हेलो, नमस्ते, welcome and welcome back to Gurung Sarmi Vlogs। आजको न्यू डेली भ्लगमा फेरि पनि स्वागत गर्दै म चाहिँ आइसकेको छु। मेरो नानी चाहिँ सुतिरहेछ, सो म चाहिँ सानो स्वरले बोलिरहेको छु। हामी चाहिँ कहाँ जान लागेको भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। बहिनी आइसक्यो, म पनि अब जान्छु। नानी सुत्दैछ यहीँ तल हो नि त। सो अब गएर ड्याम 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 कामहरू ड्याम ड्याम गरिहाल्छु अलिअलि। अनि भरे बेलुका रेडी भएर फेरि ह्याप्पी बर्थडे भन्न जाने हो रिसान छोरालाई। एनिवेज, पुन्टेलाई यहीँबाट पनि ह्याप्पी बर्थडे टु you छोरा भन्छु। भोलि पर्सि भिडियो हेर्नुहोस् न ठुलो भएपछि, होइन? त्यही हो साथीहरू, आजको दिन त अलि चिसो चिसो छ, पानी सानी परिरहेछ यहाँ त, होइन? शीतल मौसम छ, रमाइलो हुन्छ होला। मन परेमा लाइक सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। यता हो हामीहरू बस्ने। हेलो दिदीहरू, नमस्ते। आम्मामा, टाढाको मान्छेहरू आइसक्नु भएछ। त्यो कटिङ सटिङ गर्ने ल दिइहाल। यहाँ यस्तो हुन्छ कि के भन्छ अरे, मेरो काम चाहिँ हेर न, यो यस्तो थियो नि त यो जोइनिङमा। हेर्नुहोस् साथीहरू, यहाँ तल थियो भाँडा, भाँडा निकाल्छु भनेको त भाँडा निकालेर बिचरा बहिनी सातो भयो। म त झन् यो सिसा फुटेर लाग्यो कि क्या हो भनेको त यसरी मलाई त बिचरा। दिदी नरिसाउनु है, नरिसाउनु हो नि। म त किन रिसाउनु र? यहाँ बिजोग नि बिचरा, के भन्छ अरे, के सोचेर आएको थियो कि फेरि ढुङ्गाहरू थियो नि त यहाँ, अनि म त सिसा फुटेर पो लाग्यो क्या हो भनेको त। हेर्नुहोस् साथीहरू, घरभित्र इन्डोर प्लान्टहरू मनपर्छ, केही अलिकति छोइदियो भने यस्तो ढाराङ ढुरुङ हुन्छ। यस्तै हो, गाह्रो छ गाह्रो। बिचरा बहिनी नै छातो भएर नि बिचरा। ए हो, त्यो पुन्टेलाई यहीँ छोडेर राख न ऊ त्यहीसँग। होइन, ऊ कोही कोही मान्छे फेरि रिसाएर आइरहन्छ। लु जाऊ जाऊ जाऊ। अँ, यो त फेरि केही भएन छ कि। यो चाहिँ अस्ति भर्खरै लगाएको थिएँ मैले साथीहरू, तर हेर्नु जरा नि ननिस्किया रहेछ। यो निस्किन्छ कि निस्किँदैन थाहा भएन, तर त्यही पनि गाडी पो दिन्छु। म तल काम गर्न गएको थिएँ खास, मेरो पुन्टु उठिहालेछ बिचरा। ओ त्यहाँ मेरो नानी उठिहालेछ। त्यसपछि त फेरि नानीलाई फकाउन 1 घन्टा लाग्यो। त्यसको बादमा फेरि बहिनीले भाँडा चाहियो दिदी भनेको थियो, भाँडा निकाल्न आएको। तर यो टेबलहरू छ नि त यहाँ, अब हामीलाई पल्टनबाट दिएको टेबलहरू किन राख्नै पर्छ, कहाँ राखिराख्ने यत्तिकै भनेर मैले चाहिँ डबल गरेर यहाँ प्लान्टहरू राखेको थिएँ कि सबै ग्राम ग्रुम हस्त धन्यवाद भइगयो। बिचरा बहिनी झन् मनमा मात्रै के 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 लागिगयो होला, नरिसाउनु दिदी नरिसाउनु भन्यो भने किन रिसाउनु म त, यो चाहिँ अब माटो ढुङ्गाहरू त खस्दैमा नि को रिसाउँछ र, होइन? रिसाउन त किन रिसाउनु, मान्छेको जिन्दगीमा कति कति के के हुन्छ, यति जब कुरामा रिसाएर। मेरो सानो ज्ञानी भएर बस्नुहोस् ल बेबी। अनि रिस उठिरहेको कि उसलाई चाहिँ पुरा। ल त नि, ल ल ल ल ल, देखाउन देखाउन। अँ भगवान्, नानीहरू पनि यति साह्रो नाटक देखाउँछ, नखरा देखाउँछ, सबै कुरा बुझ्या जस्तो गर्छ फेरि। होइन है, तिमीलाई त केही भनेको छैन मैले, मेरो बेबीलाई त केही भनेको छैन। यति दुइटा मात्रै रहेछ हौ खसेको त, यो नि जिउँदै रहेछ। यो नि यति मात्रै पानी पोख्यो। मेरो छोरीको नाटक को को मिल्यो नि हेर्ने होइन? ल त नि ल, सरी सरी। एक्लै सुताएर गएको, उठेर त रोइहालेछ बिचरा। फाइनली मेरो फेरि जस्ताको जस्तै लुक्समा ल्याएँ मैले चाहिँ। यो प्लान्टहरू त सबै निस्केको नि बिचरा, केही छैन, यस्तै हो हतारमा। मेरो नानीले चाहिँ आजको दिनमा फेरि निन्द्रा नपुगेर होला, मेरो नानी चाहिँ प्याउसे भएको छ, चिउँसे भएको छ आजको दिनमा। ले तल बच्चाहरू रोयो। यता हेर्नुहोस् त सानो, मेरो नानीलाई पुरा रिस उठिरहेको क्या आजको दिनमा है। मेरो मम्माले छोडेर गएको थियो निन्नी गर्ने बेलामा, उसँगै सुतिराखेन भने त ऊ त।
उसँगै सुतिरहेन भने मेरो छोरी त उठिहाल्छ कि साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। अब म चाहिँ एकैछिन तल जान्छु, मेरो नानीलाई बोकेर के भइरहेछ हेर्नु पर्यो है सानो नि बेबी। बर्थडे आमा के हुँदैछ हौ यहाँभित्र? हेर्न यो केटी पुरा रुन खोजेको कि। Birthday boy, happy birthday, happy birthday to you.
अघि उसो नगरेर मन दुखिहाल्यो।
कालेलाई के मतलब? दाईहरू भट्टाभट। ल दाजुभाइहरू यता हेरिदिनु, हेलो हेलो हेलो, नमस्कार। ल रेशम बर्थडे बोयको बाउ त्यहाँ कुना काप्चातिर। ल यहाँ हाम्रो दिदीबहिनीहरू, ओहो दर्शन दर्शन के हुँदैछ यहाँ? ए पुन्टेको हेर, मेरो छोरीले त एकैछिन त सातै उडाइदियो नि।
क्यामेरा
ममलाई काम गर्न नदिएको हो तिमीले, मम्मीलाई काम नगराउने। हेर्न त नाटक। आया को हो क्या यस्तो राम्रो कुसनले छोप्ने? मान्छेभन्दा राम्रो मेरो कुसन देखाएको छ त रे के छ? इनका आमा हो, इनका आमा नि हिरो भएको छ त छोरा त। आमामा ओखी होइन हौ, के हो र आया सानो हेर्न मेरो छोरी बिचरा।
आज म यो फेस नदेखाउनेमा छु।
अँ अझ ओइ फेस नदेखे के देख्यो तलबाट? तलबाट के देख्यो?
तल च्याट्ठे त्यो यार, यहाँ पुरै सिलाएर लगेको
होइन कि यहाँ ए ऊ त्यहाँ केही होइन रहेछ बिचरा पेटो ऊ यहाँ न यहाँ। ए छोरो आमै माम खाने हो, माम माम खाने हो, हाँस्छ माम खाने माम
मेरो ए नक्कले भएको फ्रुट खुवाइदिँदै थिएँ, ल्याएको त्यस्तै छिटो अहिले काम छ घाममा
नक्कले गुदी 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 गुदी।
र पोका परेको
मेरो छोरी धेरै हाँसी है, मेरो सानो बिचरो। मेरो बच्चाले आज कस्तो सातो उडाइदियो नि। म त गएर तल अलिअलि काम गर्छु चाहिँ सोचेको थिएँ साथीहरू, गएर अलिअलि काम गर्ने भनेको थिएँ।
नसार्नु यार,
कस्तो देखाएको छ? बिजोग देखाएको छ होला नि।
ट्याक्कै त्यो घर काम गर्ने पुछा लाने बेला जस्तो देखियो।
होइन मेरो यो नाइटी लाग्छ नि त, यो मेरो टी सर्ट होइन, यो मेरो नि यो कति वर्ष भयो भन न, यो नाइटी के भन्छ अरे, यो तलको सेटै छ कि मेरो माइजूले कोरियाबाट ल्याइदिएको बिचरा।
कति राम्रो नाइटी हो फेरि। ए त्यस्तो होइन, राम्रो छ यार।
पानागढको गर्मी यसले कटाएको भाइ के भन्छ अरे, यस्तो नर्मल कपडा लाउनु सक्थेन त।
म त यहीँ किने होला भनेर भनेको।
यो मात्रै होइन, यो त म लगभग यो त म त 5-6 वर्ष त भइसक्यो होला कि। ल ल ल
ल ल बन्नु त बन्नु त भन्न लागेको
यो मेरो नाइटी हो खास, लगभग कति वर्ष भयो, 3 होइन 4-5 वर्ष त भयो होला यार। तर मैले यति यो चाहिँ मैले धेरै युज चाहिँ उसमा गरेँ, कलकत्तामा एकदम गर्मी थियो नि त प्रेग्नेन्सी टाइममा।
प्रेग्नेन्ट हुँदाखेरि,
अँ लास्टै त्यही बेला के अँ यिनी पेटमा हुँदाखेरि के, अनि यसको त्यो के अरे त्यो तल लाउने उस हुन्छ नि, त्यो त नि तन्केर के नअटेर रबरले
ऊ यिनी पेटमा हुँदाखेरि। अँ म त प्रेग्नेन्ट हुँदाखेरिका कपडा त केही मनै पर्दैन नि।
कस्तो नै। मलाई त यो चाहिँ एकदम मनपर्छ लाउन सुत्दाखेरि कति उस छ।
पिङ्क कलर झन् मलाई लास्टै अमन लाग्यो नि।
यो पिङ्क कलरमा फेरि यस्तो हो कि मैले किन पिङ्क कलर हो भने मेरो त्यहाँ हाम्रो माइजूले ल्याएको कलर मध्येमा यो कलर चाहिँ अलि हेर्ने राम्रो थियो कि, त्यही भएर मैले चाहिँ यो अगाडि छानिहालेको हो अझ। किन भन न,
होइन, छोरी मान्छेले पिङ्क मनपर्छ, तर मलाई नि पर्न त अलिअलि पर्थ्यो पहिला त, तर प्रेग्नेन्ट हुँदाखेरि त लास्टै यार के भयो के भयो, पिङ्क कलर हेर्न मनै नलाग्ने क्या।
मलाई नि त्यस्तो बिना त मन पर्दैन कि।
हजुरलाई जस्तो ब्लू कलर मन न।
तिमीहरू छोरा, तिमी छोरा हुनु रहेछ र तिमीलाई पिङ्क कलर मन परेन होइन, मलाई छोरी हुनु रहेछ र मलाई ब्लू कलर कति मन नपरेको।
ए अँ अँ
म त वाक वाक आउँथ्यो कि ब्लू कलर देखेर।
त्यही त के,
मेरो अझ त्यो के भन्छ अरे पहिलाको टिकटकको भिडियोतिर हेर न मेरो त्यो भित्ता कस्तो छ भनेर, मलाई त्यो भित्ता हेरेर चक्कर लाग्थ्यो, आँखा चिङ आउँथ्यो, टोइलेटमा गएर वाक वाक गर्थ्यो।
टोइलेटमा गएर वाग्दा त झन् गाह्रो हुन्थ्यो होला त।
अब टोइलेटमा होइन हौ, बाथरुममा के, म त बाथरुममा सावर खोलेर त्यही भिजाएर बस्थेँ म त।
अँ त्यही त बाथरुममा गाह्रो हुन्थ्यो होला नि, झन् आउँछ नि त्यो भित्र गुम्म परेको ठाउँमा त।
कस्तरी गाह्रो त गाह्रै हुने नि। तर होइन पानागढ लास्टै गर्मी नि त, नानी अलिक सन्चो नहोला जस्तो भएर सातो गयो नि भाइ। तर साथीहरू धन्न, तर काम नगर भने हो कि के हो कि बिचरा कौशिला बहिनीको
ए के हुन्न हौ बिचरा, अब
नानीले के। ल त साथीहरू, अब म यसो कौशिला बहिनीलाई रेडी गरिदिन्छु क्या। बहिनी यतिकै राम्रो छ, यता हेर बहिनी,
छिटो
बर्थडे बोयको आमा।
अन्डा पनि यहीँ लिएर आउनु पर्थ्यो नि।
ल है साथीहरू, अब मेरो भ्लग त खासै उस छैन कि होइन।
ल्याएन भाइ, उसलाई पनि लगाइदिनुपर्छ। बहिनीको लुक्स चाहिँ यस्तो छ साथीहरू अहिले। ल फाइनल लुक्स हेर्नु होला। अहिले छोराको हालत यस्तो छ। छोरो, happy birthday to you, happy birthday.
फाउन्डेसन अरू कुन
कस्तो हो कि ह्याप्पी बर्थडे भन्दा भन्दा आएर बिचमा चिकन खाइदिने। यहाँ बहिनीहरू चाहिँ आइसक्नुभयो। बहिनी हाई भनिदिनु दिदीको भ्लगमा, हाई भनिदिनु, हाई भनिदिनु बहिनी। यहाँ मेकअप चल्दैछ साथीहरू।
अलिअलि कौशिलालाई यसो।
आमा एकैछिनमा कति राम्री देखेको हो बहिनी त।
भयो अब। त्यहीँ खेल्ने हो तिमी? नजाने? नजाने सानो, यहीँ बस ल। नक्कली ए आमा जरकटी बनाइसकेछ यो केटीले त छोरी त।
आजकल कति जिद्दी भयो कि आजकल उसले भनेको चिज भएन भने त यस्तै गर्छ।
त्यस्तै त हो नि।
अनि त्यहाँबाट उठ्ने माने होइन, जाम हामी गइसक्यौँ बल्ल निस्किन्छ कि यो।
ए यो यस्तै छ हेर्न, मेरो छोरी त कस्तो रिसाएर अर्को कपडा लगाइदिनु। त्यही त दामी बनाइनु भएछ हो। यहाँ चाहिँ बर्थडे बोय रेडी भइसकेछन् अनि छोरोको केक आइसकेको छ।
5, 6, 7, 8 गरेर हेर्ने क्या।
रेशम भाइ
यता हेर्नु भाइ,
5 मन्थसम्मको मात्रै गर्नुभएको रहेछ त।
केही भन्नु त
म केही बोलिनँ।
आज नि।
मेरोमा भिडियो नगर्नु ल, स्टोरेज।
फोटो मात्रै खिच्छु ल। ल
ल अब के
ल ल ल ल ल start. Birthday to you, happy birthday to you, happy birthday to you. मेरो छोरा त डरायो क्या, कहाँ छ?
लु है अगुवा।
अरे टिका लगाइदियो कि
भयो भयो, अलि छोइदेऊ मात्रै, छोइदेऊ मात्रै, के रिसाउँछ नत्र अहिले।
खै को आमा? छैन नि त बाबा, छैन नि त।
ला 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 ला। ओए कपालले छिरिछिरी भयो। भयो अलिअलि मात्रै छो के।
ल मैले लगाइदिनु न, खै त भएन राम्रोसँग। भएन भएन।
यता भोलि आउनु नि।
कालु अब रिस उठिसक्यो अहिले। कता गयो केटा बर्थडे बोय? कति हाई गर्ने बिचरा नि, सुत्ने टाइम भयो नि त उसको त।
त्यो कहाँ छ अर्को दिदी? दिदी आउनु यार।
लु दिदी आउनु आउनु दिदी।
ऊ के हेर न आन्टीले के गर्नु
एकचोटि मात्र गरिदिनु है दिदी। अब
ल thank you.
केकै काट्यो काटेन के? ए काट्यो। पुन्टेलाई चटाइदिनु होला नि।
नेक्स्ट को छ नेक्स्ट? ल यसलाई टिका नलाइकन बरु अलिअलि उस गरिदिनु। ल ल ल ल, रेशम मम्मीलाई पनि लगाइदिनु कि दिदी, मम्मीलाई र बाबालाई पनि लगाइदिनु काम भयो। नेक्स्ट नेक्स्ट नेक्स्ट, ओइ रेशम,
जाऊ है जाऊ।
ल नेक्स्ट को छ? नेक्स्ट दिदी।
मैले बनाएको 2 बजे रातिसम्म रे सेलरोटी। ए के भयो यो? के हो यो? यो के हो रेशम भाइ? यो के हो दिदी? उकाउनु त हो।
ए गोर्खा चटनी,
तपाईँको यो
चिकन कोटा होइन, कोटा कलेजी रोस्ट। म अनि नानी बिमार भएर त ए ओहो त नि लु प्रज्ञाले पनि काम गरिरहेको छ है रिका छ। हामी यहाँ सबै काम गरिरहेको थियो नि तर ए लुगा फेर लगाएको गाइस। ल हाम्रो दिदीको नि अब ह्याप्पी जर्नी अर्को हुँदैछ। आमै त मक्क पऱ्यो। अब दादाले खाएको मागेको हेर न त्यहाँ। ल, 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 ल। छैन त अब सकियो।